Hello guys, welcome to my new video. आज चाहिँ म टक्कसँग फेरि नयाँ भिडियो लिएर आइपुगेको छु। म टक्क लाएर तपाईँहरूलाई चाहिँ आज म रियाक्ट भिडियो बनाएर देखाउने छु।
र आज चाहिँ मसँग खानामा रहेको छ लोकल कुखुराको झोल।
रियाक्ट भिडियो है त साथीहरू।
एकदमै मिठो हुनेवाला छ है। अनि यहाँ रहेको छ खसीको मासु, पुलाउ पनि रहेको छ, अनि धेरै डल्ले खुर्सानी, पिउनको लागि चाहिँ पानी रहेको छ। ल अब चाहिँ ढिला नगरिकन खाना सुरु गरौँ। र सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा भनिहाल्छु।
त्यही भिडियो देखाउँदैछु।
आज चाहिँ यो भिडियोलाई चाहिँ सुरुबाट अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। र स्किप गर्नुभयो भने पनि कति मिनटसम्म यो भिडियो हेर्नुभयो, प्लिज कमेन्ट गर्नु होला है त। ल अब सुरु गरौँ है। सुरुमा चाहिँ हाम्रो चिकन लेग पिसबाटै गरौँ है आज चाहिँ।
लोकल चिकनको फिलाएर यो
ल है त, chicken leg piece first bite खाएँ ल। यो चाहिँ लोकल चिकन लेग पिस।
पुलाउ भातहरू टक्क, अखबारे खुर्सानी, हरियो खुर्सानीहरू टक्क लाएर, अनि त्यसमाथि काँचो प्याज टक्क छ है। आज चाहिँ साह्रै स्वाद मानेर खानुहुन्छ उहाँले चाहिँ टक्कसँग। ल ल, साह्रै मजाले मलाई पनि मजा आउँछ। उहाँको चाहिँ एउटा दाँत चाहिँ फुक्लेको अरे खाँदा खाँदै, टक्क लाएर यस्तै मुखमा भिडियो बनाउँदा खाँदा चाहिँ फक्लक्कै खसेको अरे है। लोकल हालेको सुप चाहिँ आमामा दामी हुन्छ। त्यसमाथि अखबार खुर्सानी हरियो है, कतिवटा हो आमा, सात आठवटै होला त हेर्दै, त्यो पनि धेरै, त्योभन्दा पनि धेरै छ है क्या। ग्रेभी पनि रहेछ टक्कसँग। अब सुरु साह्रै मिठो तरिकाले हुन्छ है। त्यो का हेर्दा हेर्दा मुखभरि मुखै पानी रसायो त गाँठे। ल, साह्रै स्वाद मानेर खानुहुन्छ, गजब लाग्छ।
सरी, क्यामेराको पोजिसन मिलाउने, माइकको पोजिसन मिलाउनै बिर्सेरहेछ। यस्तो हुन्छ क्या।
पाराले खुर्सानी, मलाई चाहिँ फेरि खुर्सानी टोक्नु चाहिँ साह्रै डर लाग्छ। कि निचरेर कि तरकारीमा हालेको चाहिँ खान सक्छु, पिरो चाहिँ मनपर्छ है, तर साह्रै डर लाग्छ टोक्नु चाहिँ।
दामी भयो।
अहिले चाहिँ अलिअलि टोक्न थालेको छु यसो। पहिला त टोक्दिनँ नै थिएँ पिटिक्कै नै बनाएर। सो यम्मी।
खाना फर्स्ट बाइट खाएँ ल।
खाँदै खाँदै हुनुहुन्छ है। हामीले पाँच छाक खाने एकै छाकमा नि चिरिप्पै पार्नुहुन्छ उहाँले चाहिँ बनाएर। त्यही पनि ज्यान मेन्टेन गरेर राख्नुहुन्छ, मोटा छैन, साह्रै दामी। यिनीहरू स्वाद लाग्ने।
लोकल डल्ले खुर्सानी दामी।
मुखै रसाइसक्यो खाँदा खाँदा, हेर्दा हेर्दा।
कस्तो मिठो। मलाई त अति मनपर्छ लोकल कुखुरा।
दामी छ त हौ। फिलहाल त ठ्याक्कै फेरि पन्जासँगै नि पुरै पुरै बाल। पेटै दुख्छ होला हौ गाँठे खाने मान्छेको। साह्रै स्वादले खानुहुन्छ, साह्रै गजबले। सुपमा छोड्दै त्यति खाँदा त बब्बाल दामी के, म पनि खान सक्दिनँ यति साह्रो चाहिँ। हेट, अखबार खुर्सानीसँग त अनि कति मिठो हुन्छ त। हेट, साह्रै दामी। अस्तिदेखि नै सोचिरहेको थिएँ उहाँको चाहिँ मुकबाङ भिडियोमा रियाक्ट भिडियो बनाउनु पऱ्यो भनेर। आज बल्ल फुर्सद मिलेर यहाँ बनाउँदैछु टक्कसँग। हेट, यस्तोमा झन् त्यो सुप यस्तो उँधो चुहाउँदै खानुपर्छ है, अन्त दामी हुँदैन झन्। यस्तो उँधो कसरी खाँदा चाहिँ टनी तरी त्यो सुप झरेको यसरी चार गर्दा नि आमा साह्रै मजा आउँछ झन्। अरे पुरा मजा आउँछ नि। अरे डेन्जर। मेरै पेट ठुलो भइसक्यो त्यो खाएको हेर्दा हेर्दा। पन्जा पनि त पाउनु पऱ्यो। अरे बब्बाल पशु पालेर अझ ढिँडोसँग के दामी हुन्छ होला ढिँडोसँग चाहिँ कलाएर। अन्डा पनि है के हो, गाँस सानो छैन त।
कस्तो दामी भएको, मिठो भयो। आशा गर्दछु तपाईँहरूले पनि मिठो मानेर हेरिराख्नु भएको छ।
दामी बबाल कस्तो त नि, स्वाद साह्रै स्वाद आउने। मिठो लाएर अच्छा ग्रेभी पनि सँग। हड्डीको मासु चाहिँ फेरि साह्रै दामी हुन्छ। हड्डीसँग मासु फलमासुभन्दा पनि, फलमासु मात्रै भन्दा नि हड्डीसँग भएको फलमासु चाहिँ साह्रै स्वाद आउने। गाह्रो भइसक्यो, हेर्दा हेर्दा गाह्रै भइसक्यो त मलाई त पुरै। चप्प। बनाएर।
अति पिरो भयो।
मिठो। टाउका लाउँदै खान्छ चलाएर स्वादले। घाँस बब्बाल छ है घाँस, खुर्सानी फेरि एकै घाँसमा अखबारको पनि चलाएर। पिरो पनि भएको छैन क्या हौ माथि, त्यत्रो खुर्सानी टोक्दा पनि पिरो नहुने पिरो चाहिँ कडाइ हो, पानी पनि खाँदैन। चलाएर। स्वाद, स्वाद, स्वाद। घाँटी।
निस्केन त।
सोना हेर्दैन, जर लाग्यो मलाई चाहिँ। त्यो हड्डीभित्रको मासी कम्ता मजा आउँछ। गरेर तानेर तानेर खाँदा कम्ता मजा आउँदैन। ल, साह्रै स्वाद आउँछ।
ओहो, बल्ल निस्क्यो।
प्याज टोक्दै चप्प लाएर खाँदा त अनि लाए मजा आउने, सँगसँगै फेरि पुरै दामी। साह्रै बाबा लोकल त फेरि दामी हुन्छ ब्रोइलरभन्दा। त्यसरी दाँत फुक्ले हो त अनि। यसरी मासु तानेपछि त अनि दाँत त फुक्लिगयो त अनि।
मुख दुख्यो। अब घाउ भइहाल्छ।
खुर्सानी, खुर्सानी डल्ले।
मुख टोकेर रगत आयो।
धेरै समयपछि रियाक्ट भिडियो बनाउँदैछु साथीहरू। लास्टै बिजी भइन्छ आजभोलि, त्यही भएर अहिले एक दुई दिन भयो काममा गएको छैन, त्यही भएर यसो रियाक्ट भिडियो बनाइदिउँ भनेर बनाएको छु साथीहरू। अनि बेसार हालेर बनाएको खाना बनाएर अन्त मजा आउँदैन होला त।
पिरो भयो। डियर फ्यामिली, मैले चाहिँ खाना सकाइसकेको छु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र आजको सबै खानेकुराहरू म आफैले बनाएको हो। धेरै जसो मेरो सबै खानेकुराहरू मैले आफै नै बनाउँछु होइन। एकदमै मिठो भएको थियो, मैले एकदमै धेरै इन्जोय गरेँ। आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो। तर लास्टमा चाहिँ मेरो यो मुख टोकेँ होइन, अनि अलिकति नमजा भयो, किनभने सबै पिरोहरू घाउमा लाग्यो कि। हेर्नुहोस् न यहाँ कति ठुलो घाउ छ है।
18 मिनटको रहेछ है।
अब जे हुनु थियो हुने भइहाल्यो होइन।
मैले चाहिँ पुरा हेरिनँ।
सो I hope तपाईँले आजको भिडियो मन पराउनु भयो।
पलाएर कस्तो लाग्यो मेरो आजको भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त गाइजहरू।
यदि मन परेमा चाहिँ एउटा लाइक चाहिँ पक्कै दिन नबिर्सिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला। यति भन्दै आजको लागि चाहिँ म यहाँबाट लाग्न चाहन्छु। Thank you so much for watching.
पलाएर अर्को भिडियोमा भेटौँला है त।
Bye bye, take care and love you guys. Have a wonderful day.